शत शत नमन गर्दछु कि यो भूमिमा जन्मिन पायौँ र त्यसमा पनि सृष्टिकै सुन्दर क्रिएसन छोरी भएर जन्मिन पायौँ। We have to proud ourselves. Thank you so much. र यो बलिरहेको दीपलाई म शत शत नमन गर्दछु कि घर घरमा उज्यालो प्रदान गर्न सकोस्। भर्खर मात्र हिजो मात्र भैरहवाको रूपन्देहीको मर्चवारमा एउटा प्रेम गर्ने प्रेमिका, प्रेम गरिरहेकी प्रेमिका र मन पराइरहेको प्रेमीलाई अगाध र निर्घात रूपमा कुटपिट गरियो र ती दुवैजनाको बेहाल स्थिति भएको थियो। र केही समय अगाडि मात्र भोजपुरमा 11 वर्षको बालिकालाई, जो बालिकालाई गर्भवती बनाइयो र गर्भवती बनाइएपछि ती बालिकालाई संरक्षण दिनुको सट्टा गाउँ निकाला गरिएको छ। छाउपडीको बारेमा प्रमुख अतिथिज्यूले बताइसक्नुभयो। केही समय अगाडि मात्रै त्यस्तो अवस्था सिर्जना भयो र सर्पले टोक्यो। हिजो मात्रै 6 वर्षको बालिकालाई पूर्वाञ्चलमा पूर्वको एउटा गाउँमा बलात्कार गरियो र ती छोरी आज सबैभन्दा पीडाको घडीमा आफ्नो जीवन बिताइरहेकी छिन्। यो दीप, यो उज्यालो ती गाउँ गाउँसम्म पुगोस् जुन बालिकाहरू सधैँ आफ्नो जीवनबाट सङ्घर्ष गरेर बाँच्नका लागि, महिला भएर बाँच्नको लागि सङ्घर्ष गरिरहेका छन्। धेरै धेरै धन्यवाद हाम्रो ललित ब्युटिसियन मल्टिपल कोअपरेटिभलाई। तपाईँहरूले विगत लामो समयदेखि यो कार्यक्रम गर्दै आउनुभएको छ। यसको ओपनिङ सेसनमा म पनि थिएँ र एउटा त्यसको साक्षीको रूपमा म पनि थिएँ र सामान्य रूपमा सुरुवात गरेको आज यति ठुलो रूपमा आइसकेको छ। र यस समारोहका प्रमुख अतिथि हाम्रो नेपाली राजनीतिक क्षेत्रकी नेत्री, समाजसेवी, अरूलाई दिँदाखेरि खुसी हुने, simple living, high thinking, very knowledgeable, bold and beautiful lady doctor Arju Rana देउवाज्यू। उहाँ विदेशमा पढ्न जानुभएको थियो जब म काठमाडौँमा आएकी थिएँ र उहाँको घरमा उहाँको मुवासँग जाने मेरो घर जस्तै हो। उहाँको मुवाले मलाई छोरीको रूपमा हेरिबक्सिन्छ र सधैँ खाना खाने बस्ने गर्दा गर्दा म साँच्चीकै उहाँको मुवाको गार्जेनसिपबाट उहाँको मुवाको धरोहरको रूपमा रहनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेकी हुँ। उहाँको मुवा मेरो नेत्री हुनुहुन्छ र अहिले जापानको लागि हाम्रो महामहिम राजदूतको रूपमा हाम्रो पार्टीले सिफारिस गरेको थियो र अहिले उहाँ जापानको लागि नेपाली राजदूत हुनुहुन्छ। मेरो नेत्री प्रतिभा राणाज्यूलाई पनि यस अवसरमा म सम्झिन चाहन्छु। र आजको विशेष अतिथि मदन दाई, मदन अमात्यज्यू हामी सबैको नेता हुनुहुन्छ। एकदमै माया गर्ने, सबैलाई टेक केयर गर्ने, के काम पर्यो भने पनि भनिदिइहाल्ने। प्लिज म उहाँलाई हाम्रो शुभेच्छा छ कि हामी उहाँलाई एकचोटि मन्त्री भएको हेर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यसपटक प्लिज उहाँको यो मन्त्रीमण्डलमा चाहिँ हामी मदन दाईलाई एकचोटि माला लगाएर स्वागत गर्न चाहन्छौँ। त्यस कारणले गर्दा उहाँलाई धेरै धेरै शुभकामना। र आज सम्मानित हुनुहुने आदर्श जोडी, त्यसै गरिकन कुञ्जना र दिपाश्रीलाई बधाई छ। हिजोदेखि नयाँ गीत आयो, आजको ब्युटिफुल एमसी अनि मिस नेपाल, त्यसै गरिकन मेरो मन्जु कार्की, मेरो आदर्श मन्जु कार्कीज्यू मेरो आदर्श हुनुहुन्छ, सबै महिलाको आदर्श हुनुहुन्छ है मन्जु कार्कीज्यू। समाजसेवी हुनुहुन्छ, सञ्चार क्षेत्रमा लामो योगदान छ। यस्तो यस्तो व्यक्तित्वको अगाडि आएर, सबै कलाकारको अगाडि आएर म उपस्थित भएकी छु। म आज राम्री देखेकी छु होला, किनभने यो चाहिँ मेरो हेयर बनाएको, मेकअप गरेको सबै कोमलवली ब्युटी पार्लरमै हो, कोमलवली ब्युटी पार्लरमै हो। यस कारणले गर्दाखेरि अवश्य पनि म राम्री देखिएकै छु होला। मेरो यो आफ्नै लुगा हो, कसैले दिया होइन, पैसा तिरेरै बनाएको हुँ होइन। त्यस कारणले गर्दाखेरि अब स्ट्रिक्स लगाउने भनेर भनेको चाहिँ नि अहिले हाम्रो मिनाहरूले चाहिँ ब्युटी पार्लरलाई चाहिँ ब्युटिफुल अझै सुन्दर बनाउँदैछ।
त्यस कारणले जान पाएन, नत्र भने मलाई पनि कलर गरेर एकदम राम्री भएर आउन मन लागिरहेको थियो। त्यसै त म यसै राम्री त राम्री नै छु है, तर अझै राम्री कसरी बन्ने भन्ने लागिरहन्छ कि मनमा होइन। त्यस कारणले सबैभन्दा यो संसारमा हावा, पानी, माया, मोह, छोरा छोरी कुनै चिज सुन्दर छैन, कुनै चिज एउटा मात्र सृष्टिलाई सत सत नमन गर्दछु कि यो भूमिमा जन्मिन पायौँ र त्यसमा पनि सृष्टिकै सुन्दर क्रिएसन छोरी भएर जन्मिन पायौँ। We have to proud ourself. Thank you so much. र यो बलिरहेको दीपलाई म सत सत नमन गर्दछु कि घर घरमा उज्यालो प्रदान गर्न सकोस्। भर्खर मात्र, हिजो मात्र भैरहवाको रूपन्देहीको मर्चवारमा एउटा प्रेम गर्ने प्रेमिका, प्रेम गरिरहेकी प्रेमिका र मन पराइरहेको प्रेमीलाई अगाध र निर्घात रूपमा कुटपिट गरियो र ती दुवैजनाको बेहाल स्थिति भएको थियो। र केही समय अगाडि मात्र भोजपुरमा 11 वर्षको बालिकालाई, जो बालिकालाई गर्भवती बनाइयो र गर्भवती बनाइएपछि ती बालिकालाई संरक्षण दिनुको सट्टा गाउँ निकाला गरिएको छ। छाउपडीको बारेमा प्रमुख अतिथिज्यूले बताइसक्नुभयो। केही समय अगाडि मात्रै त्यस्तो अवस्था सिर्जना भयो र सर्पले टोक्यो। हिजो मात्रै 6 वर्षको बालिकालाई पूर्वाञ्चलमा पूर्वको एउटा गाउँमा बलात्कार गरियो र ती छोरी आज सबैभन्दा पीडाको घडीमा आफ्नो जीवन बिताइरहेकी छिन्। यो दीप, यो उज्यालो ती गाउँ गाउँसम्म पुगोस् जुन बालिकाहरू सधैँ आफ्नो जीवनबाट सङ्घर्ष गरेर बाँच्नका लागि, महिला भएर बाँच्नको लागि सङ्घर्ष गरिरहेका छन्। धेरै धेरै धन्यवाद हाम्रो ललित ब्युटिसियन मल्टिपल कोअपरेटिभलाई। तपाईँहरूले विगत लामो समयदेखि यो कार्यक्रम गर्दै आउनुभएको छ। यसको ओपनिङ सेसनमा म पनि थिएँ र एउटा त्यसको साक्षीको रूपमा म पनि थिएँ र सामान्य रूपमा सुरुवात गरेको आज यति ठुलो रूपमा आइसकेको छ। र यस समारोहका प्रमुख अतिथि हाम्रो नेपाली राजनीतिक क्षेत्रकी नेत्री, समाजसेवी, अरूलाई दिँदाखेरि खुसी हुने, simple living, high thinking, very knowledgeable, bold and beautiful lady doctor Arju Rana देउवाज्यू। उहाँ विदेशमा पढ्न जानुभएको थियो जब म काठमाडौँमा आएकी थिएँ र उहाँको घरमा उहाँको मुवासँग जाने मेरो घर जस्तै हो। उहाँको मुवाले मलाई छोरीको रूपमा हेरिबक्सिन्छ र सधैँ खाना खाने बस्ने गर्दा गर्दा म साँच्चीकै उहाँको मुवाको गार्जेनसिपबाट उहाँको मुवाको धरोहरको रूपमा रहनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेकी हुँ। उहाँको मुवा मेरो नेत्री हुनुहुन्छ।